अनि तिमीहरूले स्कुलमा सरस्वती पूजा गर्नु गयौ कि गएनौ?
धेरै धेरै पढ्नु आओस् मलाई।
हेलो गाइज, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। कस्तो अँध्यारो भइरहेको छ। अनि त्यसपछि म चाहिँ एकदमै सन्चै छु। आयो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ यति बेला भिडियो स्टार्ट गर्दैछु। कति बज्यो भन्ने, कति बज्यो भन्न त अहिले? कति बज्यो?
2:28।
2 बजे, 2:30 भनौँ न, ठ्याक्कै 2 बजेर 28 मिनट गयो अरे। अनि त्यसपछि हामी चाहिँ यहाँ लर्को लागेर कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ होइन, हामी कहाँ जाँदैछौँ भनिदियो परमिस।
गुनी चोलो।
यता हेरेर भन न।
गुनी चोलो।
हेलो भन, हेलो भन, हेलो।
हेलो। हेलो।
यता यता नहेश।
नहेश। हेलो।
हामी चाहिँ सबैजना गुनी चोलो खानुको लागि जाँदैछौँ। अनि त्यसपछि होइन, पछाडि चाहिँ भाउजू अनि दिदी अनि मुमा आउँदै हुनुहुन्छ होइन। अनि मैले चाहिँ घरबाट भिडियो स्टार्ट गरिनँ, किनभने भिडियो नबनाउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ। अनि त्यसपछि चाहिँ घरबाट त अब हिँड्दाखेरि एक्लै हिँडेको नि त, अनि मुमासँग मात्रै जाने भनेर सल्लाह थियो। अनि आउँदै जाँदा त अब सबैजना जानुहुने रहेछ, अनि धेरैजना भयौँ। अनि त्यसपछि मलाई भिडियो बनाउनु मन लाग्यो, अनि त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेँ बाटोमै, होइन त परमेश?
हो। हो नि हो दिदी।
हिरो भएर त आज चाहिँ साँच्ची त सरस्वती पूजा पनि हो साथीहरू। अनि तिमीहरूले स्कुलमा सरस्वती पूजा गर्नु गयौ कि गएनौ?
गएको। गएको।
गएको? अनि के मागेर आयो भगवान्, सरस्वती भगवान्लाई? भन त यहाँ दुईजनाले नै। तिमीहरू एउटा स्कुलमा पढ्छौ होइन? हो। अनि के मागेर आयौ त?
धेरै धेरै पढ्न आओस्।
अनि उसले, पुष्पाले?
मलाई पनि त्यस्तै।
त्यस्तै? ल ठिक। नहेश गएको कि नगएको सरस्वती पूजामा?
गएको।
हो, अनि तिमीले चाहिँ के माग्यौ भगवान्सँग यता हेरेर भन त?
धेरै धेरै पढ्नु आओस् मलाई।
तिमी कतिमा पढ्छौ नहेश?
4मा।
अनि यता? यता?
5मा।
5मा हो? ए ल, अब हामी जाऊँ ल। यहाँ तल नै पर्खिनुपर्छ ल मम्मीहरूलाई।
हुन्छ।
आऊ। हामी चाहिँ अहिले सिमाल डाँडा भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ बरको रुख छ भने नि यहाँ पछाडि हेर्न केटाकेटीहरू के हेर्दैछ उसले फोनमा? फिल्म। कस्तो आज त एकदम जाडो छ नि साथीहरू हाम्रोतिर त। अनि कहाँ भन्नुहुन्छ भने नि, के अरे ऊ चाहिँ
त्यो उयो हो नि,
गुनु चोलो चाहिँ कहाँ भने यहाँनिर। कस्तो देखिँदैन नि रहेछ तुवालो लागेर, हल्का यो देखिँदैछ नि यहाँनिर, यहीँनिर है गुनी चोलो। पुरा उसलाई हुस्सु लागिरहेछ, हुस्सु कि ढुस्सु अरे, त्यही भएर देखिएन यहाँ तल मेरो मामालाई। त्यो उसको रातो कपडामा झन् कस्तो राम्रो आउँदो रहेछ, रातो लुगामा।
ए, के भन्नु?
हेलो, हेलो भन्नु न, हेलो भन्नु न। भाउजू, मुमा, दिदी यता हेर्नु, तपाईँलाई हौ, गरेरै लाउनु पर्छ। हेर्नु न कस्तो राम्रो। आमा छोराहरूले त आज ड्रेस मिलाएर लाउनु भएछ त। हामी चाहिँ सबैजना चल्दिएको साथीहरू। अनि त्यसपछि चाहिँ कि मैले चाहिँ के भन्नु, आज चाहिँ सरस्वती पूजा पनि हो। अनि सरस्वती पूजा हो नि, मलाई चाहिँ कति धेरै पहिला म पढेको स्कुलमा सरस्वती पूजा गर्नु जानु मन लागिरहेको थियो। अस्तिदेखिको जान्छु भनिरहेको थिएँ होइन। अनि बहिनीसँग, बहिनी पनि अस्ति चाहिँ जाने भन्दै थियो नि त, अनि दिदी पनि सरस्वती पूजा गर्नु जाने भनेको, लास्टमा बहिनी चाहिँ झ्याउपोखरी जाने भयो नि त, ऊ चाहिँ झ्याउपोखरी पढ्छ। पहिला चाहिँ सत्तले पढेको हो, अनि अहिले झ्याउपोखरी पढ्छ। अनि अहिले ऊ फेरि उँधै जाने भनौँ, अनि कोही साथी भएन, गएको भए त केही पनि हुँदैन थियो होइन। त्यही पनि फेरि मलाई एक्लै जानु कस्तो अप्ठ्यारो लाग्यो, अनि त्यही भएर म गइनँ। मैले चाहिँ घरमै पूजा गरेँ साथीहरू, अनि घरमै टिका लगाएँ, त्यही हो। हामी चाहिँ यो बाटै बाटो जानुपर्ने हुन्छ। आइ, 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 खुट्टा दुख्यो है कान्छी?
हजुर।
यो बाटै बाटो। पछि पछि आउँदै हुनुहुन्छ यहाँनिर। आउनु है छिटो।
लास्टमा छिमा चाहिँ ऊ त जाँदै हुनुहुन्छ।
अनि यो भनेको बस्ने चौतारी, अनि यता जाने बाटो, अनि हामी यता जानुपर्ने हुन्छ। आइपुग्यौँ, अब यहाँबाट चाहिँ यतातिर जानुपर्ने हुन्छ। हामी चाहिँ अब यताबाट उँधो उँधो जानुपर्ने।
कस्तो देख्छ नि भन्नु। राम्रो देखिन्छ। उता भिडियो बनाउँदै हुनुहुन्छ नि।
हामी चाहिँ आइपुग्यौँ होइन, तर गीत बजिरहेको रहेछ कि। हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ पुग्यौँ अनि पुगेर खाजाहरू खायौँ। अनि यहाँनिर चाहिँ एकदम गीत बजिरहेको थियो क्या, ब्याकग्राउन्डमा चाहिँ पुरा गीत बजाइराख्नु भएको थियो। अब उहाँ पुगेर गीत मार्नु न, म भिडियो बनाउँछु पनि भन्नु भएन। अनि सो मैले चाहिँ यहाँनिर चाहिँ भिडियो चाहिँ बनाएँ। अनि त्यस मैले यहाँनिर चाहिँ अब त्यहाँ बोल्नु भएकै सुनिराखेको थिएन, एकदम नजिकै थियो नि त त्यो के भन्छ उफर हो कि के गीत बजाउने। अनि त्यो भएर मैले चाहिँ यहाँनिर भिडियो गरेर लिएको थिएँ। अनि यहाँ घरमा आएर चाहिँ भोइस रेकर्ड गरेर चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि त्यही हो। अनि हामीले चाहिँ गएर खाजाहरू खायौँ। मैले खाजाहरू खाएको चाहिँ भिडियो बनाइराखिनँ, भित्र थियो नि त, अनि अलिक अँध्यारो अँध्यारो पनि थियो। अनि त्यो भएर अनि खाजाहरू खाइसकेर आएर चाहिँ मुमाले टिका लगाइदिनु भयो। अनि त्यसपछि दिदीले, अनि त्यसपछि भाउजूले, अनि मैले पनि लगाइदिएँ। अनि त्यही हो, मैले यहाँ भिडियो बनाइरहेको छु, अनि भिडियोमा हेर्नुहोला। अनि त्यसपछि टिकाहरू लगाइसकेर चाहिँ हामी खाना खानु गएको छौँ। त्यो पनि मैले यहाँ भिडियो बनाइरहेको छु, हेर्नुहोला साथीहरू।
अहिले बोलाउनै हुँदैन।
खाना खाने ठाउँ। अनि यहाँनिर भाउजूहरू चाहिँ सबैजना यहाँ खाना खानु बसिराख्नु भएको छ। कान्छी उहाँ बसिरहेको छ, म पनि त्यहीँ बस्नु जाने हो। हुन्छ, उहाँ तल भुइँमा बस्छु म। अलिकति मात्रै। धन्यवाद, धन्यवाद दाजु। अचार भयो दाजु, भयो, धन्यवाद। अलिकति मात्रै ल दाल भाइ, यहाँनिर है छेउमा अलिकति। भयो, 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 भयो। यहाँ तल सुँगुरको मासु बाँड्दै हुनुहुन्छ हाम्रो दाजु।
बिस्तारै आउने गर्नु अरे भने उनीहरू चाहिँ हात आउनु पर्यो, हामी चाहिँ उनीहरूको लागि।
त्यो गरेर भिडियो गरिदिने मान्छे भयो हाम्रो। खाना खाएको एकछिन भिडियो बनाइदिनु न यहाँनिरबाट।
लु, एकदम टिका हाल र म तिम्रै मात्रै खिच्दिनँ।
होइन, तिम्रो मात्रै होइन, सबैको है यसरी ल।
ल, ल, ल। यहाँ परबाट होइन? छिटो थाला छिटो, यहाँ अबेला भइसक्यो। छिटो तान न। ल, ल, ल। यता देखिएन। भयो। तिमीले त बस चबाएको चाहिँ खिचिदिनु पर्यो।
गाइस, हामी चाहिँ अब कहाँबाट आएको? कहाँबाट आएको भन्न भन्छु।
चोलो।
हामी चाहिँ गुन्यु चोलो खाएर आउँदैछौँ होइन। अनि त्यसपछि म चाहिँ यता मामालातिर पस्ने काम थियो। अनि त्यसपछि हामी दुईजना दिदीबहिनी चाहिँ मामाला पसेर आएको। अनि त्यसपछि चाहिँ गाइस, हामी चाहिँ अब यो सिँढी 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 यस्तो गरेर चाहिँ हामी दिदीबहिनी उक्लिँदैछौँ होइन। अनि आया आया कान्छी ज्याकेटले न्याच्च भयो क्या ल। अनि मुमा दिदी भाउजूहरू चाहिँ उताबाट निस्किनु भयो बाटै बाटो, हामी दुईजना चाहिँ यताबाट आएको। अब यहाँ माथि हाम्रो भेट भइहाल्छ होइन कान्छी?
हजुर।
गाडी आयो गाडी रोडमा, यस्तो बाटोबाट हामी जाँदैछौँ यहाँ चेपचेपबाट। अब म एकैचोटि मुमाहरूसँग पुगेर भिडियो बनाउँछु अलिकति है त। गर्मी भयो, मासु र भात खाएर आउँदा हामीलाई गर्मी भएको छ। मुमा गर्मी भएको छैन?
गर्मी
भएको छ, भएको छ।
होइन होला। आया कान्छी फेरि उमा यस्तो उमा ओह्रालै ओह्रालो सजिलोसँग आएको थियौँ। अहिले चाहिँ फेरि अलिअलि उकालो, अहिले त रोटै छ, उहाँ मासुदेखि अलिकति उकालो छ।
उकालो।
अनि त्यहाँदेखिको फेरि अघि भनेको नखाइकन हिँडेको, अहिले चाहिँ मासु र भात खाएको।
हिँडेको अहिले मासु भात रोटी जहाँ राख्छु होइन देऊ।
हामीलाई हिँड्नु एकदम गाह्रो पऱ्यो है दिदी।
हो त, कम्ती भुँडी ठुलो भएर कम त
कहाँ भेटाउनु भयो तपाईँहरू? सबैजना चुइगम खानुहुँदैछ कि दुईजना मात्रै?
चुइगम चपाउँदै इम्लिनु खानु, मायाको झिगा धपाउँदै होइन।
अब धन्यवाद दिदी, मैले पनि चुइगम पाएँ।
कान्टाको चाकमा होइन।
कान्छी चाहिँ
हँसाइदिनु। आयो भुँडी ठुलो भएर मर्न आँटिसक्यो अनि मेरो यहाँ।
यसो गरेको छु।
अन्त मलाई चाहिँ कस्तो भुँडी धेर खाएर
हुस्से लागिरहेको छ हाम्रो गाउँमा। हामी चाहिँ
बोल्दै हिँड्नु न त्यसरी।
खाएर आएको भन्नु
के भन्ने बोल्नु।
के के आउँछ त्यही त्यही
उकालोमा गुन्यु चोलो खाएको, धेर खाएर अपच भयो, हिँड्न नसक्ने भयो।
उकालो रोटै रोड छ, धेरै खाइहालेछौँ।
आइया हो,
भन्नु न।
अब हामी घर पुग्नु लाग्यौँ।
लु भयो, अब त्यति घरतिर लाग्दैछौँ,
घर पुग्नु चाहिँ हामी अब 10-15 मिनट लगभग
लाग्छ।
लाग्छ होला। बोल्नै नसक्ने अवस्था भइसक्यो।
घरमा पुगेर सब कुरा समेट्नु पर्ने काम।
हामी कहाँ खोइ छिमा आयो।
अब हामी चाहिँ यहाँनिर चाहिँ रोटै रोड हो नि त। अब यहाँदेखि चाहिँ उकालो छ जानुपर्ने। अनि त्यसपछि क्या उमाका अब हामी चाहिँ यहाँदेखि चाहिँ उकालो जानुपर्छ क्या, हल्का अलिअलि, त्यस्तो एकदम ठाडै उकालो छैन कि, हल्का करिम करिम पाराको उकालो छ। हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ साथीहरू। गाइस अहिले चाहिँ हामी होइन यहाँ चौतारामा आइपुग्यौँ। अघि सिमल डाँडा मैले देखाएको थिएँ नि सुरुमा भिडियो बनाउँदाखेरि, अब त्यहाँनिर आइपुग्यौँ। अनि त्यसपछि दिदीहरू अगाडि जानुभयो, अनि मुमा अनि त्यसपछि बहिनी चाहिँ यहाँ छेमाहरूको घरमा पस्नु भएको छ। अनि त्यही भएर मैले चाहिँ यहाँ एकछिन पर्खेको। अनि अब चाहिँ हामी घर जाने। अनि त्यस्तै हो, मैले चाहिँ भिडियो बनाएँ अलिअलि, अनि त्यसपछि उहाँ गएर पनि अलिअलि बनाएँ, सबै त बनाइनँ मैले, किनभने अब कसै कसैलाई त हजुरहरूलाई पनि थाहा नै छ होइन, कसै कसैलाई भिडियोहरू गरेको मन पर्दैन, कसैलाई भिडियोमा देखिनु मन पर्दैन होइन, कसै कसैलाई मात्रै मनपर्छ नि त। अनि त्यो भएको कारणले मैले अलिअलि चाहिँ घरिघरि चाहिँ भिडियो बनाइरहेको छु। भए पनि हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye everyone, love you.